नेपालमा पछिल्लो समय थोक मुद्रास्फीति बढ्न सुरु भएको, भारतमा खाद्यान्न, तरकारी तथा गेडागुडी र दालजन्य सामग्रीहरूको मूल्य उच्च रहेको र जारी रुस युक्रेन युद्ध तथा मध्यपूर्वको भूराजनैतिक तनाव कायमै रहेका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन तथा खाद्यान्नको मूल्य बढ्न सक्ने जोखिम भने रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2081/८२ को बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरेको छ। केही जोखिम रहे पनि मुद्रास्फीतिका कारकहरूलाई मध्यनजर राख्दा आर्थिक वर्ष 2081/८२ मा मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2080/८१ को 11 महिनामा शोधनान्तर बचत उल्लेख्य बढेर 425 अर्ब 67 करोड पुगेको छ। त्यसैगरी चालु खाता सुधार भई 200 अर्ब 39 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2080/८१ को अन्त्यमा पनि चालु खाता र शोधनान्तर स्थिति उल्लेख्य बचतमा रहने देखिन्छ। आर्थिक वर्ष 2080/८१ मा विप्रेषण आप्रवाहमा भएको वृद्धि र आयातमा आएको सङ्कुचनको कारण शोधनान्तर बचत उल्लेख्य बढ्न गई 11 महिनासम्ममा कुल विदेशी विनिमय सञ्चित 27.8% ले वृद्धि भई 2081 जेठ मसान्तसम्ममा रु 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 25.7% ले वृद्धि भई 14 अर्ब 72 करोड अमेरिकी डलर पुगेको छ। विप्रेषण अप्रवाहमा वृद्धि दर सामान्य रहने तर आयातमा विस्तार हुने सम्भावनाले आर्थिक वर्ष 2081/८२ मा विदेशी विनिमय सञ्चितको वृद्धि दर केही कम हुन सक्ने देखिन्छ। न्यून ब्याजदर र अधिक तरलताको स्थितिमा कर्जा प्रवाह बढ्न सक्ने र तिनै तहका सरकारहरूको विनियोजित पुँजीगत बजेट कार्यान्वयनले आयात बढाउने सम्भावना भए पनि बजेटमा प्रस्तावित वैदेशिक सहायता र विप्रेषण आप्रवाहको प्रवृत्तिलाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2081/८२ मा पनि शोधनान्तर स्थिति बचतमा रहने प्रक्षेपण रहेको छ। तरलताको सहज उपलब्धता, घट्दो ब्याजदर र बढ्दो पर्यटक आगमनको अवस्थामा राजनैतिक स्थिरता कायम भई सरकारको पुँजीगत खर्चमा वृद्धि र लगानीको वातावरणमा सुधार हुने अपेक्षाको फलस्वरूप लगानीकर्ताहरूको आत्मविश्वास बढ्न गई आर्थिक वर्ष 2081/८२ मा निजी क्षेत्रतर्फ जाने कर्जा प्रवाहमा सुधार हुने अपेक्षा गर्न सकिन्छ। अर्थतन्त्रमा मुद्रास्फीति लक्षित सीमाभित्र आएको, बाह्य क्षेत्र सुधार भई विदेशी विनिमय सञ्चित उल्लेख बढेको र ब्याजदर उल्लेख्य घटेको अवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग लगानी योग्य साधन बढ्दै गए पनि कर्जा विस्तार अपेक्षित रूपमा बढ्न सकेको छैन। कर्जाको ब्याजदर कम भएको अवस्थामा समेत आन्तरिक मागमा उल्लेख्य सुधार हुन नसकेको स्थितिमा मौद्रिक नीतिमार्फत मात्र कर्जाको माग सुधार गर्न कठिन हुने हुन्छ। मौद्रिक सहजीकरण मार्फत अर्थतन्त्रको समष्टिगत माग विस्तारको लागि अधिक प्रयत्न गरिँदा सोही अनुसार वास्तविक क्षेत्रमा सुधार नहुने हो भने वित्तीय स्थायित्व जोखिममा पर्न सक्ने हुन्छ। यस्तो अवस्थामा मौद्रिक नीति मार्फत अल्पकालीन सहजता कायम गर्दै दीर्घकालीन वित्तीय स्थायित्व हासिल गर्ने चुनौती नेपाल राष्ट्र ब्याङ्क समक्ष रहेको छ। उपयुक्त वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको छ। उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको छ। समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तादम्यता कायम गरिएको छ। मौद्रिक नीतिको संरचना र लक्ष्य। नेपाली रुपियाँको भारतीय रुपियाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गरिनेछ। आर्थिक वर्ष 2081/८२ को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ। आर्थिक वर्ष 2081/८२ को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। मौद्रिक उपायहरू। ब्याजदर कोरिडोरको सीमाको ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। ब्याङ्क दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई थप लचिलो बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौद्रिक अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीतिहरू। आर्थिक वर्ष २०८१/८२ को मौद्रिक नीतिको कार्यदिशासँग सामञ्जस्य हुने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियामकीय, विदेशी विनिमय व्यवस्थापन र भुक्तानी प्रणाली सुदृढीकरणसँग सम्बन्धित देहाय बमोजिमका नीतिहरू व्यवस्था गरिएको छ। नियमन तथा सुपरिवेक्षण। ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडेक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि २०८१ मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष २०८१/८२ को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेभी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेभी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने। त्यसैगरी परिस्थितिजन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्रायले आर्थिक वर्ष २०८१/८२ को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ। क. पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख. असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाले टियर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडेक्वेसी फ्रेमवर्क 2015 का व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। उपरोक्त क देखि ङ सम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने। निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना र कालो सूची सम्बन्धी निर्देशनमा आवश्यक पुनरावलोकन गरिने। विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी देहाय बमोजिमको व्यवस्था गरिनेछ।
चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने समय गरी समयावधि थप गरिने। लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने। रु 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिनेछ। प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि गरिएका व्यवस्थाहरूलाई थप प्रभावकारी बनाउन अधिक जोखिम रहेका विभिन्न क्षेत्रका सूचक संस्थाहरूलाई गो एएमएल प्रणालीमा आबद्ध गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी एसेट्स म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ। ऊर्जा क्षेत्रमा लगानी अभिवृद्धि गर्न ऊर्जा क्षेत्रसँग सम्बन्धित विशिष्टीकृत संस्थाहरूबाट जारी गएका ऊर्जा बन्ड लगायत ऊर्जा सम्बन्धी ऋणपत्रमा गरिएको लगानीलाई ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने गरी तोकिएको सीमामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। यस ब्याङ्कबाट इजाजत पत्र, अनुमति पत्र प्राप्त संस्थामा बढ्दै गइरहेको डिजिटल प्रविधिको प्रयोगलाई मध्यनजर गर्दै वित्तीय क्षेत्रमा प्रयोग हुने कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धमा आवश्यक अध्ययन गरी यसबाट सिर्जना हुन सक्ने जोखिमहरू पहिचान गरी सोलाई न्यूनीकरण गर्दै कृत्रिम बौद्धिकतालाई अधिकतम सदुपयोग गर्न यस सम्बन्धी मार्गदर्शन तर्जुमा गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन र सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080/81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ। व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, अकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आयोजनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिनेछ। धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायले नेपाल राष्ट्र ब्याङ्कले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ। लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरूबीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गरिनेछ। लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासाको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा ग्राहक हित संरक्षणलाई प्राथमिकतामा राखी आवश्यक नियामकीय व्यवस्था गरिनेछ। परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिनेछ। विदेशी विनिमय व्यवस्थापन। राहदानी बापत उपलब्ध हुने विदेशी मुद्रा सटाई सुविधा सम्बन्धी विद्यमान व्यवस्थामा थप सहजीकरण गरिनेछ। ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटाई सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिनेछ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिनेछ। नेपालमा खोलिएका परिवर्त्य विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिनेछ। विप्रेषण अप्रवाह, भ्रमण, व्यापार लगायतका क्रियाकलापलाई थप सहज हुने गरी सटै गर्न सकिने विदेशी मुद्राहरूको विद्यमान सूची पुनरावलोकन गरिनेछ। सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। साथै चाँदी आयातको विद्यमान व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ। भुक्तानी प्रणाली।
भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूबाट गरिने कारोबारलाई थप पारदर्शी बनाई उक्त संस्थाहरूको संस्थागत सुशासन अभिवृद्धि गर्नका लागि भुक्तानी सेवा प्रदायक संस्थाहरूले नियुक्त गरेका आधिकारिक प्रतिनिधिहरूको कारोबार सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। केन्द्रीय बैंक विद्युतीय मुद्रा सम्बन्धी अध्ययनका आधारमा होलसेल सीबीडीसीको प्रारूप डिजाइन क्यारेक्टरिस्टिक्स तयार गर्ने कार्य अगाडि बढाइनेछ। भुक्तानी समाशोधन र फरछोट सम्बन्धी कार्य गर्ने संस्थाहरू पब्लिक लिमिटेड कम्पनी हुनुपर्ने व्यवस्था गरिनेछ। आर्थिक वर्ष २०८१/८२ देखि आर्थिक वर्ष ८०/८१लाई आधार मानेर उपभोक्ता मूल्य सूचकाङ्क र तलब तथा ज्याला दर सूचकाङ्क प्रकाशन गर्न सुरु गरिनेछ। अन्तमा यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आर्थिक वर्ष २०८१/८२ को मौद्रिक नीतिको तर्जुमामा सहयोग पुर्याउनु हुने नेपाल सरकारका निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, मौद्रिक नीति सुझाव समिति, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै यस मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा सदाझैँ सबैको सहयोग रहने यस ब्याङ्कले विश्वास लिएको छ। धन्यवाद।